एभ्रिवान, नमस्ते। ममता कुकिङमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आजको भिडियो एकदमै स्पेसली हुनेवाला छ। छिटो र मिठो दही हालेर परेवाको पकौडा बनाएर रेसिपी झोलवाला फ्राई स्टाइल कसरी बनाउने त एकदमै नयाँ स्टाइलमा आज म यहाँहरूको लागि परेवाको रेसिपी लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हुन त आजको भिडियो अलिकति लामो हुन सक्छ, मैले सानो सानो छोटो छोटो कुरा पनि देखाइरहेको छु, त्यही भएर यहाँहरूलाई सजिलो होस्, सहज होस्, त्यही भएर मैले छोटो छोटो कुरा पनि देखाइरहेको छु। झ्याउ नमानिकन कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अब चाहिँ परेवालाई भुत्तालेर सफा गरेर आगोमा पोलेर लिएको छु, परालको आगोमा। अब यसै गरी चिरेर अन्ध्राभुँडी निकाले। अब चाहिँ मैले घाँटीतर्फ आएँ। यसमा दाना छ, यो दानाहरू खाएको कसरी सफा गर्ने त हल्का चिर्ने अनि त्यसपछि पानीले मजाले सफा गरिदिएँ। अनि यहाँ चाहिँ मैले चिरिरहेको छु, चारैतर्फ चिर्छु, नकाटिकन सिँगै पकाउँछु, त्यही भएर हल्का हल्का चारैतिर चिरिदिरहेको छु, किनकि मसलाहरू झोलहरू पसोस् अनि तार्दाखेरि राम्रोसँग बेसनहरू पसोस्। अब चाहिँ यहाँ चारैतर्फ परेवाको चिरेँ मैले। अब मसलाहरू तयार पारेको छु, खुर्सानी, सौँफ, ज्वानो, यहाँ धनियाँ, जिरा मरिच, लसुन, तोरी, खुर्सानी, गरम मसला अनि पानीमा राखिदिएँ कराईमा। चाना पनि भिजाएर लिएको छु र खुर्सानी हरियो र सुकेको। अब उसिने केही बेर मसला उसिनिसकेको छ र मसलालाई मैले प्लेटमा राखेर राखिदिएँ चिसो हुनको लागि। यता मैले प्याज, टमाटर, खुर्सानीलाई काटेर लिएको छु र यसै गरी अब मसलालाई मिक्सीमा पिनेर पनि तयार पारेको छु। यहाँ चानाहरू, खुर्सानीहरू यो बटुकोमा पिनेर लिएको छु। यसै गरी खुर्सानीको पेस्ट, प्याज अनि अदुवाको पेस्ट पनि छुट्टै पिनेर लिएको छु। यहाँ बटुकोमा दही पनि लिएको छु, धनियाँको पत्ता। हेर्नु, दही हालेर बनाउनुहुन्छ भने एकदमै मिठो र छिटो परेवाको रेसिपी बनेर तयार हुन्छ। हुन त मैले परेवाको रेसिपी अनि परेवाको रोस्ट पनि हालिसकेको छु यहाँहरूको लागि। हेर्नु भएको छ कि छैन हजुरहरू? हेर्नु भएको छ भने मुरी मुरी धन्यवाद। यदि हेर्नु भएको छैन भने प्लिज गएर हेरिदिनु होला र यसलाई पनि माया गरिदिनु होला यो परेवाको पकौडा रेसिपीलाई। अब यहाँ चाहिँ सबै थोरै थोरै मसला हालेर गहुँको पिठो लिएको छु। यसमा मैले पानी हालेर बेटर तयार गरिरहेको छु। यतिको बेसन हुनुपर्छ, न धेरै पातलो न धेरै बाक्लो, ठिक्कको छ। अब यो बेटरमा मैले चाहिँ यो परेवालाई राखेँ र परेवालाई राखेर चारैतर्फ बेसनलाई राम्रोसँग लगाउनु पर्ने हुन्छ र चारैतर्फ एकदमै राम्रोसँग मैले बेसनमा चोपेर अब चाहिँ यसलाई फ्राई गर्छु एकदमै सानो आगोमा। अब यहाँ कराई तातो भइसकेको छ र मैले तोरीको तेल लिएको छु र तेल पनि तातो भयो अनि मैले यसमा परेवालाई राखेँ। एउटा एउटा मात्र पकाउँछु, एकदमै राम्रोसँग बिस्तारै सानो आगोमा पकाउनु पर्ने हुन्छ, किनकि बाहिरभित्र राम्रोसँग पाकोस्। अहिले नै पकाउँछु म, किनकि झोलमा पकाउँदिनँ, तेलैमा राम्रोसँग यसलाई फ्राई गर्ने, त्यस पछाडि झोलमा हल्का नामको लागि मात्र उमाल्छु। अब फेरि बाँकी बसेको अर्को परेवालाई पनि यसै गरी मैले तार्नलाई राखिदिएँ र यो पनि फ्राई भइसकेको छ। कति राम्रो कलर रातो रातो आएको छ। र यो बाँकी बसेको तेलमा मैले पाँचफोरन फुराएँ। यदि यहाँहरूलाई कम तेल लागिरहेको छ भने अझै थप्न सक्नुहुन्छ। अब यसैमा हरियो खुर्सानी र प्याजलाई पनि राखेँ र केही बेर चलाएर यसलाई पनि भुटिरहेको छु र प्याज खुर्सानी यत्तिको केही बेर भुटेँ। त्यसपछि चाना, धनियाँहरू, ज्वानोहरू सबै पिनेर एकै ठाउँमा लिएको छु, त्यो मसलाहरू राखेर यसै गरी प्याज खुर्सानी सबैलाई पिसेर मैले मिक्सीमा राखेको थियो, त्यो मसलाहरूलाई राखेर केही बेर भुटिरहेको छु। यसलाई एकदमै राम्रोसँग भुट्नुपर्ने हुन्छ, तालेसम्म यसको कलर रातो रातो हुँदैन, तेल छुटेर मसला छुट्टै छुट्टै हुन थालिसकेको छ। हेर्नु त, यतिको भएपछि हाम्रो यो मसला एकदमै राम्रोसँग भुटिसकेको छ, हामीले बुझ्नुपर्ने पर्दा। र टमाटर हालेर पनि भुटेँ र पानी हालिरहेको छु। हेर्नु, धेरै पानी लिएको छैन, ठिक्कको थोरै पानी लिएको छु। यदि यहाँहरूलाई अलिक बढी मनपर्छ भने झोल अलि बढी लिँदा हुन्छ। र मसला उम्लिन थालिसकेको छ र अब यसमा मैले परेवा हालेँ। एकछिन मात्र यसलाई उमाल्छु, धेरै बेर उमाल्दैन। कस्तो लाग्यो त आजको परेवा फ्राई मतलब रेसिपी? आशा छ कि राम्रो लाग्यो होला। राम्रो लागेकोमा लाइक पनि गरिदिनु होला, आफ्नो आफन्तमा सेयर पनि गरिदिनु होला। यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज सब्सक्राइब पनि गरेर बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। त्यसले गर्दा के हुन्छ कि मैले भिडियो नयाँ नयाँ अपलोड गर्ने बित्तिकै यहाँहरूकोमा नोटिफिकेसन आउने गर्छ र सबैभन्दा पहिला ममता कुकिङलाई हेर्न सक्नुहुन्छ। आजको हेर्नु त परेवाको मासु एकदमै छिटो र मिठो बनेर तयार भयो। यही माथि मैले प्याज राखिदिरहेको छु र यो माथि टमाटर र दही हल्का हाल्छु र खाँदा एकदमै टेस्टी र मिठो हुन्छ। हजुरहरू गएर हेर्नुहोला र आफ्नो साथी फ्यामिलीमा यसै गरी बनाएर इन्जोय गर्नुहोला। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा मुरी मुरी धन्यवाद। हस्त हजुरहरू यसै गरी परेवाको मासु बनाएर खाँदै गर्नुहोला। हस्त भोलि हाम्रो भेट हुने नै छ।